हेलो गाइज, दर्शन नमस्कार सबैजनालाई। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, जसलाई सन्चो छैन आफ्नो ख्याल गर्नु होला। हामी चाहिँ हाम्रो भान्सामा आइसकेको छौँ। आज मेरो एनर्जी चाहिँ अलिक डाउन छ, मलाई राति निन्द्रा लागेको थिएन अनि बिहान म चङ्गा छैन क्या, खुसी मन छैन क्या, त्यो फ्रेस फिल हुन्छ नि त्यस्तो भएको छैन। त्यही पनि म भिडियो बनाइरहेको छु, बनाउँछु, त्यही हो कुरा। अनि त्यसपछि आज म सुटिङमा जाँदैछु अनि म फर्केर आउँदाखेरि चाहिँ मामुको साउन, हामी सबैको साउन सुरु भइसकेको हुन्छ, तर मामुले साउनमा चाहिँ मासु खाइसिन्न, त्यही भएर भाग लगाएको मासु खान मन लाग्यो अरे, अस्ति बनाए जस्तै, त्यही भएर हो त्यो बनाउँदैछौँ। त्यो बनाएर हामी खानेछौँ अनि त्यसपछि म सुटिङमा जानेछु है त। के भन्दैछ भने, के भन्नु छ मामु हजुरलाई?
के भन्ने, सबैको साउन लाग्ने हो नि मात्रै
होइन भन्नु अघि चाहिँ होइन, मासु खाएर नुन हजुरको।
होइन, ठिकै छ। अस्ति नै मिठो लागेको थियो अनि त्यही भएर खाऊँ भनेर।
त्यही हो कुरो चाहिँ अहिलेसम्म पाक्दैछ, भुट्दैछु म यो।
साग छ।
अनि यहाँनिर यो उसिनिसकेको छ, यो बोसो भयो, यो साग भयो, अनि खडा मसला भनेको चाहिँ सबै थोक के के ड्याङ ड्याङ ड्याङवाला हो। खासमा त्यो भइरहेछ, त्यो हो कुरा। ला लाइट पनि बाल्न बिर्सेँ, केबाट खिच्छ केही थाहा छैन। त्यो हो, हजुरहरू पनि आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला, निन्द्रा पुऱ्याउनु होला। अब बाँकी चिज त म देखाउँदै जान्छु, त्यही हो। अब म यो उसिनेको रुमाल पाइप हालिदिन्छु। अहिलेसम्म देखिएको छ यस्तो।
पछाडि हुन्छ कस्तो।
सबै कुरा पाकिसक्यो। म इनड्राइभले एक घन्टा घुमाएर म घुमेँ। मेरो हातमा एउटा छ झोला छ, जुन चाहिँ यसको बारेमा भन्न मन लागेको छ, मैले भन्नु नै पर्छ भनेर म आएको छु।
केही लिन जाँदा ठिक हो।
मामुको ढाड आयो होला। अनि त्यसपछि यो चाहिँ आमा छोरीको अचार हो। मलाई आमा छोरी उद्योगबाट इन्स्टामा टेक्स्ट आएको थियो, उहाँको नाम चाहिँ रूपा अर्याल रहेछ। अनि उहाँहरूले चाहिँ आमा छोरी मिलेर चाहिँ यो अचारको उद्योग खोल्नु भएको रहेछ। अनि मलाई टेक्स्ट आएको थियो, हजुरको सानो सपोर्टले भनेर भन्दै थियो। यस्तो कुरामा त अभियसली सपोर्ट गरिहालिन्छ होइन।
शारीरिक अशक्तता मेरो कमजोरी होइन, मेरो शक्ति हो भन्ने विश्वासका साथ रूपा अर्यालले आफ्नी आमासँग मिलेर सुरु गर्नुभयो आमा छोरी अचार। धेरै पटक धेरै ठाउँमा अस्वीकृति भोगेपछि पनि हार नमानिकन जहाँ इच्छा हुन्छ त्यहाँ बाटो बन्दै जान्छ भन्ने भनाइलाई उहाँले आफ्नो जीवनमै सार्थक बनाउनुभयो। आमा छोरी अचार अहिले एउटा सानो तर आत्मनिर्भर व्यवसाय बनेको छ, जहाँ कुखुरा, माछा, झिँगे माछा, तिलको छोप, टिमुरको छोप र बदामको अचार जस्ता 6 प्रकारका स्वादिला अचारहरू घरमै बनाइन्छ। सबै अचार शुद्ध र प्राकृतिक सामग्रीबाट तयार पारिन्छ। शारीरिक रूपमा अशक्त भए पनि अडिग आत्मबलका साथ अगाडि बढिराख्नुभएकी रूपा अर्यालको यो यात्रा प्रेरणाको स्रोत हो। यस्ता इमान्दार र मेहनती उद्यमीलाई समर्थन गर्नु हाम्रो कर्तव्य पनि हो। म सम्पूर्ण मनले हाम्रो आमा छोरी अचार अभियानलाई समर्थन गर्छु।
भन्ने रहेछ है। अब म खाएर पनि हेर्छु नि। सुरुमा चाहिँ बदामको अचारबाट सुरु गर्नुभएको जस्तो लागिरहेको छ मलाई टेक्स्टमा कुरा सुन्दाखेरि, बदामको अचारबाट। जे होस्, अनि उहाँहरूको चाहिँ स्टल कहाँ कहाँ लाग्छ के लाग्छ अहिले म भन्छु पनि म टेक्स्ट हेरेर होइन। लभिङ मलमा, छाया सेन्टरमा जस्तो लागिरहेको छ स्टलहरू राख्दाखेरि चाहिँ। के के बार अहिले म लास्टमा भन्छु। जे होस् सबैजनाले सपोर्ट गरिदिनु होला। यो माछाको अचार, यो बदामको अचार, सिजनल पेपर पिकल आमा छोरी, टिमुरको छोप होइन, अनि यो भो मासुको अचार, अनि यो चाहिँ प्राउन फिस रहेछ, यो पनि माछाकै अचार भयो। अनि मलाई प्लिज ट्राई गरिदिनु होला घरमा पनि, अनि तपाईँहरूको सुटिङहरूमा पनि भनिदिनु होला भनेर मेरो साइडबाट सोचिराख्नु भएको छ, म मेरो साइडबाट हुने म सबै गरि नै हाल्छु। अनि तपाईँहरूलाई पनि अचार प्रेमी हो भने, यदि अचार प्रेमी हो भने चाहिँ प्लिज आमा छोरीको अचार एकचोटि ट्राई गर्नु होला, स्योर मनपर्छ र म पनि अब ट्राई गर्छु। यस्तो देखिएको छ बदामको अचार चाहिँ, जुन म सबैजनालाई हालिदिन्छु। ल मासु कस्तो भयो?
दामी,
अनि आमा छोरीको अचार हो, बदामको अचार।
त्यो पनि मिठो छ।
बाबा मासु कस्तो भयो?
हजुर, मासु मिठो छ एकदम।
अनि आमा छोरीको अचार?
अचार
आमा छोरीको अचार चाहिँ खाइसकेको छैन। अलिकति नुन चाहिँ कम भयो जस्तो लाग्यो मासुमा, तर मासु बवाल छ, यो पनि मिठो छ।
मासुमा दामी छ।
भाइ कस्तो लाग्यो?
एकदम मिठो।
हजुरलाई
एकदम मिठो रे।
खाना हाल्ने बेला भइसक्यो त्यसलाई।
मिठो छ। के चाहिँ मिठो भन, यो मासु पनि मिठो छ, यो पनि मिठो छ, अनि यो अचार चाहिँ सरप्राइजिङली लास्टै मिठो छ।
अचार दामी रहेछ क्या।
हो
खाइहेर न अहिले।
ल म पनि
यो के बदामको हो?
कस्तो
मिठो रहेछ कि।
बदाम।
मिठो छ कि त्यो फ्लेभर।
म चाहिँ रूपा अर्याल हो, मिठो पनि होइन।
मिठो मिठो छ।
अनि खोइ त आँपहरू।
आँप त कहीँ छुट्यो।
ल म
ल ल, अब तिमी पनि खाऊ, आफूले पकाए मासु कस्तो हुन्छ आफू पनि भन।
ओके।
तिमीलाई चाहिँ म सोध्छु मिठो छ कि छैन भनेर।
यो बदामको अचार अलिक देऊ न थोरै।
हो बदामको चाहिँ मन पऱ्यो।
मिठो रहेछ कि, मिठो रहेछ।
ल ओके। अब म पनि पहिला अचार ट्राई गर्दैछु।
मिठो रहेछ क्या। त्यसमा के फ्लेभरको, खुर्सानीको हो के को फ्लेभर छ, कस्तो मिठो छ क्या त्यो। सुकेको खुर्सानीको हो के को हो?
मिठो रहेछ यार, मिठो छ
मासु।
मासु त। बदामको अचार चाहिँ सकिन आँट्यो। गाइज अब म चाहिँ सुटिङको लागि निस्किन आँटिसकेको छु। अनि मलाई महाराजगञ्जसम्म पुऱ्याउँदै हुन्छ मामुले, बाबाले।
त्यो हेर्दै।
हुँदैन त हेर्न।
हेलो।
ओके बाई मामु। अब
ल बाई बाई, ल टेक केयर, बिस्तारै जानु है, राम्रोसँग स्वास्थ्यको ख्याल गर्नु खाना ओर्नामा है।
ओके ओके हजुर।
अनि सुन्छ, अघि मैले तिमीलाई म हामी निस्किने बेलामा भनेको कुरा सबै कण्ठ गराएर छ त मामुले। मैले भनेको कुरा त्यही दोहोऱ्याएर भन्नुभयो नि, होइन?
हो। त्यसपछि अब म
जे भने अघि हजुरले त्यही भन्ने मैले।
बाई। मामु बाबा चाहिँ मलाई छोडेर गइसक्यो, म अफिसमा आइसकेँ।
मात्रै आउँछु नि म।
गाइज यिनीहरू अब यहाँ अफिसमा चाहिँ उहाँहरूसँगको भेट भइसक्यो।
सुन्नु न, दिदीको काम भनेको जब फेरि भयो फिल्ममा काम पाएन अनि सीता भनेर रोज्ने
हाई शैलेश दाई। जब फिल्ममा सुटिङ हुँदैन अनि आइपुग्छिन्।
फिल्ममा काम पाएन भने सीतातिर जाने हो। मैले अस्ति भनेको थिएँ है,
मलाई त्यस्तै लागिरहेको थियो।
यस्तो भयो।
अस्ति मैले
किमा नुडल्स आइसकेको छु अनि खाँदैछु।
खाइसकेको छौँ।
अनि दिजु पनि खाँदै होइसिन्छ, धेरै पछि आइसकेको।
मिठो छ।
अनि त्यस्तो छ होइन, अनि यहाँ आइसक्नु भएको छ।
ओ my God, के हो यो? नेचुरल ब्युटी देखाएको छ त।
बिचरा यस्तो ज्ञानी छ, यस्तो राम्रो मान्छे छ नि, बिचरा यति गाली खाइरहेछ कमेन्टमा, अनि मलाई माया लागिरहेको थियो।
दा यो त के, म त नेचुरल ब्युटी देखाएको छु त। के हो यो, दाँत मात्रै छ त।
तिमी अस्ति त्यो ऊ त पास गरेको थिएनौ।
कति ज्ञानी कति राम्रो मान्छे छ होइन। यस्तो पानी परिरहेको छ र पनि हामी जान आँट्दैछौँ, त्यो गाडी हो हाम्रो। फाइनल्ली गाइज हामी चाहिँ आइसकेको छौँ। कत्रो पानी परिरहेको छ, अहिलेसम्म पानी रोकिएको छैन।
यति धेरै काली पनि छुइनँ, कस्तो काली
अब हामी त्यो लाइटले अब हामी दिदी र म आइसक्यौँ। अनि त्यसपछि अनु यानि कि मलाइका आउँदैछ। 3 दिनसम्म, 3-4 दिनसम्म हामी तिनजना मात्र हुन्छौँ। अनि आमाहरू पनि आउँदै जाँदै गर्नुहुन्छ। तर यहाँ रुममा चाहिँ त्यही हो कुरा। ला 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 ओहो हेर यस्तै छ
काली रे काली। के काली भएको?
होइन, यस्तै अँध्यारोमा यस्तो हो। म पनि म ए होइन, यो क्यामेराले हो क्या, अहिले त्यो लाइट छैन नि त, अँध्यारो छ नि, त्यही भएर।
म कस्तो कालीमा देखेको?
गोरी छैन हौ, गोरी राम्ररी एकदम चिटिक्क परेको च्वाङ उ त ढोकाएर तिमी
यस्तो म त कति काली देखेको।
होइन त क्यामेराले त्यस्तो
सम्मान जस्तै देखेको, के अरे सम्मान के
प्रकाश। ओके
प्रकाश जस्तै देखेछु म।
भाइहरू खटिएर झुल लगाउँदैछन्। यिनी चाहिँ झुल बाहिर हो भूत।
मच्छर
वा यस्तो छ, कहीँ हिँड्ने ठाउँ छैन। यो के गरेको? झुल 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 को कहाँबाट निस्किने? यो के हो यो?
मच्छर पनि डराउँछ आज त।
आमा मच्छर होइन, मान्छे छैन, छिर्न नमिल्ने हो कान्छ हौ यो त।
हिजोसम्म मच्छर मजाले हिँडिरहेको, आज त डराउँछ कता जाने।
मान्छे हिँड्ने ठाउँ पनि छैन हेर्नु। यहाँ एउटा झुल, अर्को झुल, त्यहाँ झुल, कसरी निस्किने?
अझ फरक फरक
राति चाहिँ के गरी उठ्ने हो हामी? एउटाको झुलमा अर्को बटारिन्छ यार, यहाँ त गाह्रो छ।
बुढा भूकम्प आएर भाग्नु खोज्यो भने कहाँ
फेरि झुलमा अल्झेर लडिन्छ जस्तो छ यार। ओ ठुलो मच्छर, ठुलो मच्छर भित्र आउनु।
बिजेछ।
मच्छर भन्छु नि मलाई, मच्छर भन्नु, मच्छर, मच्छर, मच्छर। अनि त्यसपछि यो अचार चाहिँ हेर्नु न, बिचरा झन्डै ब्याग उयो भएछ मेरो, मैले अझै निकालेको पनि छैन होइन। यहाँ आमा छोरीको अचारको अनि बदामको त घरमै अघि खाँदाखेरि नै सकिन आँटिसकेको थियो होइन। अब यो माछाको अचार अनि प्राउनको अचार र टिमुरको छुप पनि लिएर आएको छु। चिकनको अचार चाहिँ हामीले बाटोमै खाइसक्यौँ।
यस्तो मिठो थियो, यस्तो मिठो थियो आमा छोरीको। अनि यो चाहिँ मैले सुटिङमा सबैलाई ट्राई गर्नु लिएर आएको छु। त्यति चिकनको अचार मिठो थिएन?
एकदमै मिठो थियो। अब यो पनि हामी 5 दिनमा सक्नेवाला छौँ।
हामी सक्नेवाला छौँ। ठुलो मच्छर देख्नु। गाइज, राति भइसक्यो अनि मलाइका भर्खर आइपुगिन्।
पहिले भूत जस्तो।
ओइ, पछाडि हेर।
आमा,
अनि त्यो ठुलो हामी चाहिँ अन्धाधुन्दै लाउँदैछौँ। यस्तो हुँदैछ हाम्रो। केही मिलेको अँ ल, केही मिलेको रहेछ यार।
खोलौँ खोलौँ, ताली बजाउनु पर्छ नि त। ओ दिदी खोले म त।
ताली। ल, पछाडि भूत हेरेर कस्तो थियो।
म त कस्तो राम्रो देखे जस्तो लागिरहेको थियो।
के हामी भोलि, म भोलि बिहान चम्किन्छु म त।
भोलि बिहान हामी एकदम चम्किलो अनुहार लिएर उठ्छौँ। ल, त्यही हो, अब हामी सुत्न आँटेको।
त्यही हो, अब हामी
गुड नाइट भन्थ्यौ।
Good night, good night.
Good night. कसम, सुसु गर्न उठेको दिदीको गति हेर्नु डर लाग्दो। जिन्दगीमा मास्क नलाउने लास्टै डर लाग्दो देख्यो हजुरलाई है।
आफूलाई
मेरो चाहिँ के भयो? 25 ठाउँमा यस्तो चल्नु पर्यो।
अनुहार यत्रो छ सानो, अनि कहाँ हुन्छ?
के भएको यो? यति हो तन्केको।
आमा मेरो त झन् कहाँ पुग्यो,
के भएको यो?
त्यहाँ मुख पऱ्यो पुरा।
कस्तो डर लाग्दो भइसक्यो यार। के भएको यस्तो यो? यस्तो लाएर सुत्नु हुँदैन रहेछ है।
पहिला सुतेर टाँस्छ न।
यसमा कता छ यो?
मेरो त यहाँ पुगेछ के
उयो तल भयो भयो।
यस्तै छिन् हेर्नुहोस् त।
टाँस न च्यापुमा, च्यापुमा टाँस न।
आउनु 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 आउनु।
ए ल ल,
च्यापुमा टाँस्ने क्या कान्छी हो त्यस्तो। आऊ दिदी, आउनु यता आउनु।
यस्तै झ्याउ लाग्ने भएर कि यो सिउसी हुने भएर।
तिनजना ल सेल्फी, आऊ सेल्फी खिच्ने।
सेल्फी।
यता टाउको छेउमा ल्याऊ ल। कसको अनुहार कुन हो चिन्नु। यिनलाई दिनु हेर्नु त कस्तो डेन्जर देखिन्छ।
मलाई हो।
यसो यसो कति तर कस्तो डर लाग्दो देखिनु है। मलाई यस्तो देखिन्छ र।
भूत बनाउनै लाउनुपर्छ त।
तिम्रो मेकअप गर्नै पर्दैन, यो टाँस्दै पुगिहाल्यो।
मेकअप गर्नु पर्दैन, यति टाँस्दै पुग्यो।
तिमी त डेन्जर दियो दिदी, मुर्कुटा थियो। मलाई कहाँ
घरपेटी त उठेर
स्याड बाबा, भूत बाबा, म हेरेर बाङ्गो मुख हो। रातभरि त ओइ मेरो मुख के भएको?
खिचेको आलु जस्तो भइसक्यो हजुरको मुख त।
ओइ घरपेटीले निकाल्देला फेरि बहिनीहरू झोला बोकेर जाऊ भन्न।
के भएको यो? ल यस्तो छ।
यो त छुँदा छुँदा मेरो त सबै गइसक्यो।
यो के हो?
च्यातिसक्छ, च्यातिन्छ गाइज।
ल
अति भयो यार, भयो यो त अति भयो, पुग्यो मलाई, यतिभन्दा धेरै गर्नु।
भयो।
ला के भएको मेरो त?
धेरै पछाडि म आएको होइन, अनि मलाई यस्तो फिल भइरहेको छ कि मेरो माइत आयो। ए हेर यहाँ काम छोडेर यहाँ गफ लाउनु बसेका यिनीहरू। म आएको सबलाई जिएलएस भएर तनाव छ यहाँनिर।
गफ लागेरै चाहिँ देश चलिरहेछ। यस्तो हुन्छ। तर मैले अहिले माया गर्न थालिसकेँ कुट्दिनँ।
के भन्नु मन छ? केही भन्नु मन छैन?
मेरो मनै छैन,
मन छैन? अघि बिहान त हामीले मन साट्यो होइन एउटा एउटा।
त्यही भएर त मेरो खोक्रो।
हाम्रो सुटिङ हुने ठाउँ चाहिँ यस्तो दामी छ, हेर्न सक्नुहुन्छ होइन।
त्यही भएर त म
यहाँबाट चाहिँ हामी तल बस्ने ठाउँमा जाने हो। अनि उ त्यो पारी देखिएको चाहिँ छ नि त्यो चाहिँ नवबुद्ध हो होइन। अनि हामी चाहिँ यस्तो सुन्तला फलिरहेको छ होइन, यो हुँदै हुँदै है। कस्तो लागिरहेछ?
दिक्क लागिरहेछ।
त्यस्तो पनि हुन्छ।
आज
यति धेरै माया दिए मनभरि दुःख नदेऊ, यति धेरै माया दिए।
हाम्रो यहाँ यति गरी पनि कलाकार हुनुहुन्छ। यसै गरी म यहाँ ब्याग सार्दैछु।
र यसरी गाइस हामी सुटिङ गर्दा गर्दै पानी परेर हामी यसरी बसिरहेका छौँ। किन रोकिएको सुटिङ? पानी परेर। एकछिन छ। अनि खाजा ब्रेक पनि भएको थियो। अनि
अनि
यो चाहिँ हजुरलाई रूपाजीले पठाउनु भएको।
Thank you रूपाजी।
अनि अब हामी यो ट्राई गर्न आँट्दैछौँ आमा छोरीको अचार।
माछाको अचार, आमा छोरी। ल आमा छोरीलाई धेरै धेरै धन्यवाद।
बदामको पनि यस्तो मिठो छ, तर हामीले घरमै खायौँ के, सक्यो के।
मलाई पनि अलिकति चाख्न दियो है।
ल अब म हजुरहरूलाई पनि दिन्छु ल।
माछाको अचार।
ल भन्नु अचार कस्तो रहेछ?
दामी छ, मिठो छ। माछाको अचार र टिमुरको अचार खाएँ मैले, एकदमै टेस्टी, मिठो, स्वादिलो, खाना रुच्छ यसले चाहिँ।
वाउ। आमा अचार कस्तो लाग्यो?
अचार माछा मिठो, टिमुर अझै टेस्टी।
हो, मन पर्यो?
गुड,
यो चाहिँ आमा छोरीको अचार हो ल। दारी मिठो छ?
है दामी
हो। बाजे
एकदमै मिठो छ।
खानुभयो नि?
यो मेहनतलाई एकदम सलाम छ।
काली
यस्तो मिठो।
कान्छो मिठो लैका।
खान्छ त्यो माछावाला चाहिँ खान पाएन आज मङ्गलबार भएर, तर यो खाएको भोलि मागेर खान्छु त्यो
माछा। मैले भातै खाएको छैन कि।
ल मिठो छ?
बवाल।
हेर्नुहोस् हो र। ओइ दुलु कस्तो छ अचार?
सबभन्दा मिठो काँक्रो रहेछ यार।
भन न।
कसम नुन लाखा काँक्रोमा नुनै लाखेन।
अचार भनेको मैले।
ए अचार सोधे छ है, दामी छ, तर अलिक सानो सानो भयो के, यो आँखै छैन माछाको। ठुलो ल्याउनु टोक्न नि मजा आउने गरी।
कस्तो छ यार। ओइ
अचारको कम्पनीको नाम के अरे मम्मी?
आमा छोरी।
आमा छोरी। यो अचारले गर्दा आज मैले एक थाल भात खान सफल भएँ।
मैले चाहिँ आमा छोरीको अचार आएको छ भन्ने सुन्नु साथ मैले एक थाल खाना लिएँ र दामी रहेछ।
मैले भात खाएको छैन के, अचार दिनु न छिटो।
अनि उहाँहरूले चाहिँ घरमै बनाउनुहुन्छ, अनि उहाँहरूको चाहिँ फिजिकल स्टोर छैन। अनि लाभिममा शनिबार, छाया सेन्टरमा शुक्रबार, अनि स्टलहरूमा बाट बेच्नुहुन्छ। अनि देशभरि होम डेलिभरी हुन्छ, सबैले खानु होला।
थोरै भात थप्छु, अचार ल्याउनु मलाई।
ल।